एकमुष्ट रूपमा आसन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। क्रम निरन्तर रूपमा जारी रहेको छ।
लगायतले अति राम्रोसँग कुरा प्रस्तुत गर्नुभयो। लगायतले अति राम्रोसँग कुरा प्रस्तुत गर्नुभयो।
यस महत्त्वपूर्ण कार्यक्रममा तपाईँ सम्पूर्णलाई हार्दिक
हाम्रो चाहिँ महानगरपालिकाको धेरै नीतिहरूमध्ये हामीले चाहिँ अङ्गीकार गरेको one of the best policies चाहिँ सम्पदा क्षेत्रमा जेरो टलरेन्स। हामी सम्पदामा चाहिँ कुनै पनि किसिमको हामी चाहिँ त्यहाँ टलरेन्स गर्न बाँकी राख्दैनौँ। यो भन्दै गर्दा हामीले ललितपुर महानगर क्षेत्रभित्र रहेको सम्पूर्ण सम्पदा, चाहे त्यो ट्यान्जिबल हेरिटेज होस् या त्यो इन्ट्यान्जिबल हेरिटेज होस्, हामीले त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ, त्यसको व्यवस्थापन गर्नुपर्छ र त्यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने हेतुले हामी लागि परेका छौँ। र मलाई खुसी लाग्छ कि आज हाम्रो सम्पदा प्रेमी हाम्रो साथीहरू पनि यहाँ आउनुभएको छ। उहाँहरूले हामीलाई सामाजिक सञ्जालमा कुनै पनि किसिमको क्रिटिसिजम गर्नुभन्दा पहिला नै हामीले त्यो सम्पदामा चाहिँ हाम्रो ध्यान दृष्टि पुगिसकेको हुन्छ। तरै पनि यहाँहरूको त्यस्तो किसिमको सुझावलाई हामी welcome गर्छौँ, हामी स्वागत गर्छौँ। त्यो चाहिँ हाम्रो निमित्त I opener हो। हामी आँखा खोलेको, हामीले आँखा खोल्छौँ तपाईँहरूको त्यस्तो किसिमको सुझावले भन्दै अब मैले धेरै लामो बोल्न चाहिनँ। मात्र एउटै कुरा, यो वर्ष हामीले सम्पदाको क्षेत्रमा एउटा कायापलट हुने गरी हुने काम चाहिँ हामीले गऱ्यौँ। उदाहरणको निमित्त रातो मच्छिन्द्रनाथको जात्रा यो वर्ष समापन भयो। रातो मच्छिन्द्रनाथको जात्राको सन्दर्भमा यसको प्रचार पुगेन भनेर भनिन्छ, तर यसमा प्रचार नपुग्नको एउटा कारण यो पनि हुनसक्छ कि यो जात्रा चाहिँ तिथिमिति अनुसारले हुन्छ। यो चाहिँ लुनर क्यालेन्डर बेस्ड जात्रा हो। तसर्थ हामीले कोही पनि इन्टरनेसनल पाहुनाहरूलाई बोलाउँदाखेरिको अवस्थामा त्यो तिथिमिति अनुसार निम्तो गर्दाखेरि गाह्रो पर्छ। उदाहरणको निमित्त इतिबाट, लगनखेलको इतिबाट मच्छिन्द्रनाथको रथ तान्नको लागि मङ्गल बजारको जुन त्यो सोरखुते पाती छ, त्यो सोरखुते पातीको चारवटा कुनामा चारजना ज्योतिषहरू बसेर जुन दिन निकालिन्छ त्यो दिन चाहिँ कहिलेकाहीँ त्यो उहाँहरूको चाहिँ त्यहाँ कार्यक्रम गरेको तेस्रो दिन चौथो दिनमा पनि तानिएको छ। तर यो वर्ष चाहिँ लगभग 2 महिना लाग्यो। तसर्थ त्यसको आधारमा रथ तानिसकेपछि जावलाखेलमा पुगेको चारौँ दिनमा भोटो जात्रा देखाइन्छ। भोटो जात्रा भनेको चाहिँ one of the largest festivities in Nepal, सबैभन्दा ठुलो जात्रा हो। तर त्यसमा हामीले अन्तर्राष्ट्रिय पाहुनाहरूलाई बोलाउन अप्ठ्यारो छ, अघि भने जस्तै। तसर्थ त्यो कुरालाई मध्यनजर राखेर हामीले चाहिँ सुरुवाती जात्रा, त्यो भनेको अक्षय तृतीया भन्ने दिन चाहिँ हाम्रो ग्रेगोरियन क्यालेन्डर र हाम्रो क्यालेन्डरमा चाहिँ स्पष्टसँग थाहा हुन्छ यो दिन पर्छ भनेर। तसर्थ पहिलो तनाई मच्छिन्द्रनाथको रथारोहण गरिसकेपछि चारौँ दिनमा तानिने पहिलो तनाईमा चाहिँ हामीलाई थाहा छ कहिले त्यो तान्छ भनेर। तसर्थ गएको वर्ष, यो वर्ष चाहिँ हामीले काठमाडौँमा रहनुभएका महामहिम राजदूतहरू सबैलाई हामीले निम्तो गऱ्यौँ। उहाँहरू सबै आउनुभयो, हामीले बोलाएको भन्दा नि बढी आउनुभयो उहाँहरू। र हामीले यो मच्छिन्द्रनाथको धोमा फल्छ भन्छ, धोमा राख्ने जुन पाती छ त्यो पातीमा चाहिँ ज्यापु समाजसँग साह्रै राम्रो सहकार्य गरेर उहाँहरूलाई चाहिँ हामीले त्यो पातीमा राखेर देखाउने प्रपञ्च मिलायौँ। तर उहाँहरूको उपस्थिति यति भयो कि हामीलाई चाहिँ हम्मे हम्मे पर्यो।
सम्पादन गरेका छौँ। तपाईँ हाम्रो प्रत्यक्ष परोक्ष रूपमा लागि
लगायतले अति राम्रोसँग कुरा प्रस्तुत गर्नुभयो।
पालिकाभित्र प्रश्नसँग देख्न सक्नुहुन्छ। यी सबै हाम्रा क्रियाकलापहरू बस्नेछन् र बधाई पनि एउटा तस्बिरहरूको सङ्गालो, तस्बिरमा नगर प्रहरी पालिका प्रमुख श्रीबाबु महर्जनज्यूलाई प्रमुख व्यक्तित्व आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। पहिलो अधिकार नगर प्रहरी जो हाम्रो लागि बडो रेखा दास श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध। आसनलाई अगाडि बढाउँछु, तर म धेरै व्यक्तित्वहरूको नाम लिएर समय खर्च साहित्यकार श्री प्रकाश सायमीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। वाणिज्य सङ्घ ललितपुरका अध्यक्ष विश्व बज्राचार्यज्यू आसन ग्रहणको लागि हार्दिक।